सो तिहार पनि सकियो, अब घर बनाउन सुरु गर्ने तपाईँले सोच गर्नुभएको छ। अब सुरुमा फर्स्ट स्टेप के गर्ने भन्ने कुराहरू तपाईँलाई थाहा छैन भने यो भिडियो हेर्नुहोस् है त। सो यो भिडियोमा चाहिँ म तपाईँलाई स्टेप बाई स्टेपको कुराहरू भन्छु, सो राम्रोसँग अन्तिमसम्म भिडियो हेरिदिनु होला है। सो सुरुमा त तपाईँले आफ्नो जग्गाको साइज, जग्गाको ल्यान्ड एरिया, जग्गाको डाइमेन्सन्सहरू चाहिँ क्रस चेक गर्नु पऱ्यो। अब तपाईँको जग्गा लालपूर्जा अनुसार सानो छ कि ठुलो छ कि हालसाफी गर्नुपर्ने छ कि, यो चाहिँ सबै तपाईँहरूले सर्भेयर अथवा अमिनहरूबाट गरेर तपाईँले फेरि नयाँ हालसाफी गर्ने कि नगर्ने भन्ने कुराहरू चाहिँ भेरिफाई गरेर तपाईँले कन्फर्म गर्नु पऱ्यो। सो सपोज तपाईँको चाहिँ 3 आना जग्गा थियो अरे, कन्फर्मेसन भइसकेपछि अब 3 आना जग्गा भइसकेपछि अब बल्ल तपाईँले चाहिँ इन्जिनियरहरूलाई चाहिँ तपाईँले कन्सल्टेसनको लागि बोलाउनु पऱ्यो। अब तपाईँको 3 आना जग्गामा चाहिँ कति के बन्छ, घरहरू कता कस्तो बन्छ, तपाईँको बाटोले कति छोएको छ, कति फिटको बाटो छ, कति सेटब्याक, कति फार, कति तपाईँको आरओडब्लुहरू छोड्नुपर्ने भन्ने कुराहरू सबै चाहिँ तपाईँले कन्सल्टेसन गर्नु पऱ्यो इन्जिनियरद्वारा। सो यसको कस्ट भनेको तपाईँको 25,000बाट स्टार्ट हुन्छ। तपाईँले चाहिँ यसमा कन्सेप्चुअल ड्रोइङ्सहरू बनाएर तपाईँको यसमा एस्टिमेट्सहरू, कति बजेट छुट्याउने घरको लागि भन्ने कुराहरू सबै चिजहरू चाहिँ तपाईँले यही 25,000को स्टार्टिङ प्याकेजहरूबाट चाहिँ तपाईँले काम सुरु गर्न मिल्छ। सो तपाईँलाई चाहिँ 25,000को प्याकेज स्टार्ट गर्ने भइसकेपछि एउटा डिजाइन मन परेपछि तपाईँले चाहिँ फर्दर काम गर्नु पऱ्यो नक्सा पासको लागि। सो नक्सा पासको लागि तपाईँलाई स्ट्रक्चरल ड्रोइङ चाहियो, रिपोर्ट चाहियो, म्युनिसिपल ड्रोइङ्सहरू चाहियो र कन्स्ट्रक्सन गर्न साथसाथै तपाईँलाई कन्स्ट्रक्सन ड्रोइङ्स, एमइपी डिजाइन्स, जुन भनेको तपाईँको मेकानिकल, इलेक्ट्रिकल, प्लम्बिङको तपाईँको स्केमेटिक डायग्राम्सहरू बनाउनु पऱ्यो। सो यो सबै खर्च भनेको तपाईँको चाहिँ लगभग 1 लाखदेखि 1.5 लाखसम्म अथवा जग्गा ठुलो छ भने 2 लाख, 2.5 लाखसम्म पनि जान सक्छ नक्सा पाससम्म गर्दाखेरि, तिरोहरू सबै तिरेर है। अहिले चाहिँ फाइनल कन्स्ट्रक्सन ड्रोइङ नक्सा पास भइसकेपछि चाहिँ बल्ल कन्स्ट्रक्सन कम्पनीजहरू चाहिँ तपाईँले रिच आउट गर्नु पऱ्यो, डिफ्रेन्ट कोटेसन्सहरू लिनु पऱ्यो। सो कन्स्ट्रक्सन अब कसरी सेलेक्सन गर्ने भन्ने कुराहरू चाहिँ तपाईँलाई म नेक्स्ट भिडियोमा भन्छु, त्यति चाहिँ फलो गर्नु होला।